हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई खसीको झोल कसरी बनाउने भनेर सिकाउन थालेको छु हैन। त्यसको लागि चाहिँ प्याज अनि त्यसपछि हरियो प्याजको पत्ता अनि लसुन र अदुवालाई चाहिँ थ्याच थ्याच गरेर थिचेको छु। अनि त्यसपछि मैले चाहिँ दालचिनी र ल्वाङ अनि त्यसपछि हरियो धनियाँ अनि टमाटर थिपारेको छु। अनि ती बाहेक अब अरू मसला, मिट मसला अरू नुन बेसार त हाल्नै भइहाल्यो। ल हेर्नुहोस् है त, मैले बनाउने तरिका त यहाँ भिडियोमा छँदैछ, हेर्नु। सामान पनि देखाइदिएको छु के के हालेँ भनेर। कति मिठो भएको थियो, ओहो। मेरो त पेट भर्यो, मन चाहिँ अझै पनि भरेको छैन, त्यति मिठो भएको थियो कि। कति मिठो, तपाईँहरू पनि यसै गरी बनाएर खानु होइन, यस्तो मिठो हुन्छ नि, यस्तो मिठो। मलाई चाहिँ त्यो तेजपत्ताहरू हालिदिएको खासै ठिकै लाग्छ कि, त्यही भएर यति सामान मात्रै यति हाल्दाखेरि पनि कति मिठो हुने कि। अनि म धेरै पिरो पनि हाल्दिनँ, ठिक्क अब बच्चाले पनि खानुपर्छ नि त, त्यही भएर ठिक्क बनाएको, एकदम मिठो मिठो मिठो। वाह, हेर्दाखेरि नै हेर्नु नि त कस्तो खाउँ खाउँ जस्तो देखिएको। छोरोलाई नि खान लाग्यो, छोरोले नि आम्मामाम कति मिठो भयो मामु भन्दै थियो। वाउ, हेर्नुहोस् त यहाँ। बाई। ल तपाईँहरू पनि यसै गरी बना।